शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2079 साल असार 17 गते शुक्रबार, तारिक छ 1 जुलाई 2022। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे तिमी मास्टर प्यारको सागर बन्नु छ। तिमी मास्टर प्यारको सागर बन्नु छ। कहिले पनि कसैलाई, कहिले पनि कसैलाई दुःख दिनु हुँदैन, दुःख दिनु हुँदैन। एक अर्कासँग धेरै प्यारसँग रहनु छ। एक अर्कासँग धेरै प्यारसँग रहनु छ। मिठे बच्चे, तिमी मास्टर प्यारको सागर बन्नु छ। कहिले पनि कसैलाई दुःख दिनु हुँदैन। एक अर्कासँग धेरै प्यारसँग रहनु छ। प्रश्न, मायाले ज्ञानमा चल्दा चल्दै, मायाले ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला एकदम दबाइदिन्छ? ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला एकदम दबाइदिन्छ? बाबा प्रश्न सोध्नुहुन्छ, मायाले ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला हैन एकदम दबाइदिन्छ? हैन, दुनियाँमा नि हुन्छ नि, अब कसैलाई हैन मार्नु नै छ भने के गर्छन्? घाँटी अठ्याउँछन् नि। त मायाले पनि यहाँ बच्चाहरूको गला दबाउँछ, घाँटी अठ्याउँछ। कस्ता बच्चाहरूको होला?
बाबाप्रति संशय हुने, सानो कुरा नि संशय उठाउने।
बाबाको भन्दा पनि विकारमा फेरि आकर्षित हुने बच्चाहरूलाई।
सानो सानो बाबा संशय आयो, काम क्रोधको
उत्तर, जसले साना कुरामा पनि, जसले साना कुरामा पनि संशय गर्छन्, साना कुरामा पनि संशय गर्छन्, काम वा क्रोधको ग्रहचारी बस्छ। काम वा क्रोधको ग्रहचारी बस्छ। मायाले उनीहरूको गला दबाइदिन्छ। मायाले उनीहरूको गला दबाइदिन्छ। उनीहरूमाथि फेरि यस्तै ग्रहचारी बस्छ। उनीहरूमाथि फेरि यस्तै ग्रहचारी बस्छ, जसकारण पढाइ नै छोडिदिन्छन्। जसकारण पढाइ नै छोडिदिन्छन्।
छोडिदिन्छ। सानो कुराले संशय आयो, काम लोभमा लाग्यो, त्यो कारणले गर्दाखेरि पढाइ।
बुद्धिमा नै आउँदैन, बुद्धिमा नै आउँदैन। जुन पढ्थे र पढाउँथे, जुन पढ्थे र पढाउँथे त्यो सबै कसरी भुलियो? त्यो सबै कसरी भुलियो?
बुद्धिको ताला नै बन्द हुन जान्छ, हैन? बुद्धिको ताला नै बन्द हुन जान्छ। बाबा के भन्दै हुनुहुन्छ? ज्ञानमा चल्दा चल्दै कुन बच्चाहरूको गला दबाइदिन्छ मायाले।
सानो सानो कुरामा काम क्रोधमा
त सानो सानो कुरामा पनि संशय बुद्धि बन्छन्, हैन? कतिपय यस्तो कुराहरू हुन्छ, त्यो सबै कुराको हैन एकैचोटि त बुझिँदैन नि, समाधान त हुँदैन नि त, हैन?
गर्दै गर्दै जान्छ।
पढाइ हो, हैन? जसरी स्थूल रूपमा पनि हामीले पढाइ पढ्न जान्छौँ, स्कुलमा भर्ना हुन्छौँ भने अब त्यो सबै कुराहरू एकैचोटि त पढाइँदैन नि, टिचरले पनि पढाउँदैन र पढ्नेवाला विद्यार्थीलाई पनि अब भर्ना भए भन्दैमा सबै कुरा एक क्लासदेखि लिएर 10 क्लासका पाठ्यक्रमहरू सबै एकैचोटि पढाउँछन्? पढाउँदैनन्, हैन? क्रमशः हुन्छ। अब कतिपय कुरा कोही त्यही पढाइ हुन्छ, कोही त्यही विद्यार्थी, कुनै विद्यार्थीले छिटो बुद्धिमा बसालिहाल्छ, छिटो बुझिहाल्छ। कोही विद्यार्थीलाई त्यही कुरा बार बार सम्झाउँदा बुझ्दैन, त्यही क्वेसन हुन्छ, कसैले फटाफट प्रश्नको उत्तर दिन्छ, कसैलाई फेरि त्यही प्रश्नको उत्तर आउँदैन, हैन? त बाबा भन्दै हुनुहुन्छ कतिपय कुराहरू आज नबुझे फेरि भोलि बुझिहाल्ला, पर्सि बुझिहाल्ला। यो कुरा आज आएन भने, आफूले बुझेको छैन, मनको संशय दूर भएको छैन भने भोलि बुझिहाल्ला, पर्सि बुझिहाल्ला, या कुनै दिन त आउला भनी धैर्यताले पढाइ पढ्ने हो नि त, हैन? अब एक दिन बुझेन, दुई दिन बुझेन, अनि संशय आयो, हैन? भने बाबा भन्दै हुनुहुन्छ त्यो सानो सानो कुरालाई त संशयमा संशय आउनु गर्नुपर्ने आवश्यकता नै छैन। जे आफूलाई बुझिएको छ, जे मन परेको छ, त्यसैलाई नै एउटा यस ब्राह्मण जीवनको, ईश्वरीय जीवनको आधार बनाएर अगाडि बढ्ने हो नि। आफूलाई जे मन परेको छ त्यसैलाई आधार बनाएर अगाडि बढ्ने हो नि त। सबै मलाई मन परोस्, सबै मैले बुझौँ अनि बल्ल म चल्छु भनेर त हुन्छ र? त्यो हुनै सक्दैन। पहिला आफूलाई जे राम्रो लाग्छ त्यसलाई आधार बनाएर चल्दै जाने, चल्दै जाने, पछि फेरि अरू कुरा पनि के हुँदै जान्छ, बुझिँदै गइन्छ, राम्रो लाग्दै जान्छ। हो त नि, अत नि भन्ने कुरा आत्माले भित्रबाट दिलले स्वीकार गर्दै जान्छ। किनकि जति जति हाम्रो बुद्धिको ताला खुल्दै जान्छ, हैन, त्यति त्यति ज्ञान राम्रो लाग्दै जाने त हो नि, ज्ञान बुझ्दै जाने हो, एकैचोटि त हुँदैन। त्यसैले कतिपय बच्चाहरूलाई एकैचोटि सबै कुराहरू जब बुझ्दैनन् नि त संशय आउँछन्, फेरि ग्रह दशा लाग्न जान्छ, क्रोधको ग्रहचारी बस्न जान्छ, काम विकारको ग्रहचारी बस्न जान्छ। त मायाले उनीहरूको गला दबाइदिन्छ। जो बच्चाहरू बाबाको बच्चा बनेर पनि फेरि विकारको वशीभूत हुन्छन्, हैन, यस्ता बच्चाहरू, हैन, बाबा भन्नुहुन्छ विकारको ग्रहचारी लागेपछि पढाइ नै छोडिदिन्छन्, बुद्धिमा नै आउँदैन। पहिला कति पढ्थेँ पढाउँथेँ त्यो सबै कसरी भुल्यो? किनकि बाबाको ज्ञान त यस्तो हो, किनकि शुद्ध बुद्धि, हैन, प्योर बुद्धिमा मात्रै बाबाको ज्ञान अडिन्छ।
बगेर जान्छ,
बुद्धिमा अब विकारको मैला हुने बित्तिकै, बुद्धि पवित्र हुने बित्तिकै, अशुद्ध बन्ने बित्तिकै त ज्ञान त त्यहाँ अडिँदैन, हैन, ज्ञान त सबै खतम भएर जान्छ।
बगेर जान्छ।
अनि कति ज्ञान सुनेको थियो, कति पढेको थियो, कति पढाएको थियो, त्यो सबै कसरी भुलियो? त्यो बुद्धिमा नै आउँदैन। बाबा भन्नुहुन्छ बुद्धिको ताला नै बन्द हुन जान्छ। त्यस कारणले अनि ज्ञानमा चल्दा चल्दा पनि बाबाको श्रीमतको विपरीत चल्ने, हैन, विकारहरूको वशीभूत हुने यस्तो आत्माहरूलाई मायाले पनि छोड्दैन भन्नुहुन्छ बाबा, हैन। किनकि ज्ञान मिल्यो नि, ज्ञान मिलिसकेपछि अब यो गर्न हुन्न भन्ने थाहा भइसकेपछि बार बार त्यो विकारको अधीन भइरहन्छ भने मायाले पनि उसलाई छोड्दैन। त फेरि बुद्धिको ताला बन्द हुन्छ। गीत छ तू प्यार का सागर है। ओम शान्ति।
ओम शान्ति।
यो बाबाको महिमा हो, बच्चाहरूले जानेका छन्। भक्तहरूले त त्यतिकै गीत गाउँछन्, भक्तहरूले त यतिकै गीत गाउँछन्, तू प्यार का सागर है, हैन, तेरी एक बूंद के प्यासे हम, तिम्रो एउटा प्यारको थोपा त्यसको पनि हामी के छौँ, प्यासा छौँ भनेर गीत गाउँछन् भक्तिमा। त बाबाले भन्नुहुन्छ उनीहरूले त जानेका छैनन्, बच्चाहरूले जानेका छन्, तर भक्तहरूले त यतिकै गीत गाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा कति प्यारको सागर हुनुहुन्छ, सबै पतितलाई पावन बनाउनुहुन्छ, सबै बच्चाहरूलाई सुखधामको वर्षा दिनुहुन्छ। तिमीले बुझ्दछौ हामीले वर्षा लिइरहेका छौँ। आधा कल्प मायाको राज्य हुँदा यस्तो प्यारो बाबा हुनुहुन्न। बाबा के भन्दै हुनुहुन्छ?
द्वापर।
आधा कल्प मायाको राज्य जब हुन्छ नि, फेरि यस्तो प्यारो बाबा त हुनुहुन्न। मायाकै गोदमा खेलेको छ, खाएको छ, रमाएको छ, विकारको वशीभूत भएको छ, त यस्तो प्यारो बाबा त हुनुहुन्न। बेहदको बाबा प्यारको सागर हुनुहुन्छ। प्यारको, शान्तिको, सुखको सागर कसरी हुनुहुन्छ यो तिमीले अहिले जान्दछौ। कसरी बाबा प्यारको सागर हुनुहुन्छ, कसरी सुखको सागर हुनुहुन्छ, शान्तिको सागर कसरी हुनुहुन्छ यो अहिले तिमीले जान्दछौ। प्र्याक्टिकलमा तिमी बच्चाहरूलाई सबै कुरा मिलिरहेको छ, भक्तहरूलाई मिल्दैन। भक्तहरूलाई मिल्दैन। उनीहरूले केवल गाउँछन्, याद गर्छन्। अहिले त्यो याद पुरा हुन्छ। बच्चाहरू सम्मुख बसेका छन्, सम्झिन्छन् बेहदको बाबाको नै वास्तविक गायन छ। अवश्य उहाँ बाबाले यति प्यार दिएर जानुभएको हुनुपर्छ। सतयुगमा पनि हरेकले एक अर्कालाई धेरै प्यार गर्छन्। बाबाले हामीलाई अहिले यति प्यार दिनुहुन्छ, प्यारको सागर। बाबालाई प्यारको नदी भनिँदैन, हैन, प्यारको घैँटो भनिँदैन, प्यारको कुवा पनि भनिँदैन।
सागरमा त
के भनिन्छ बाबालाई? प्यारको सागर भनिन्छ। सागर मान कहिले पनि समाप्त नहुने। त बाबाले यति धेरै प्यार दिनुहुन्छ, जुन प्यारले सतयुग त्रेता आधा कल्पसम्म त्यो प्यार कायम रहन्छ।
प्रेमको सागर।
त त्यहाँ देवी देवताहरूले पनि एकअर्कालाई प्यार गर्छन्, धेरैले एकअर्कालाई प्यार गर्छन्। त्यहाँ ईर्ष्या, डाह, क्रोध, घृणा भन्ने त त्यो त नामै हुँदैन। बाबा भन्नुहुन्छ विकारको त नाम पनि हुँदैन। यो पनि विकार हुन्छ र? जसरी विकारको ज्ञान हुँदैन भन्ने कुरा हुन्छ नि, हैन। इच्छा मात्रम अविद्या भनेको हैन, एउटा हुन्छ इच्छा नै नगर्नु, एउटा हुन्छ इच्छाको ज्ञानै नहुनु, हैन। इच्छा भन्ने के हो भन्ने पनि ज्ञानै नहुने के, इच्छा शब्दबाट नै अन्जान छ। अनि यस्तै विकारबाट पनि उनीहरू पुरै के छन्, अन्जान छन्, ज्ञान नै छैन। त बाबा भन्नुहुन्छ जनावरमा पनि एक आपसमा प्यार हुन्छ। कहाँ? जनावरमा पनि एक आपसमा प्यार हुन्छ, यहाँ त त्यो छैन।
छैन।
सतयुगमा जनावरको पनि प्यार हुन्छ भनेपछि अब यहाँ त त्यो तुलनामा मनुष्यको पनि हैन एक आपसमा प्यार छ त? छैन नि।
भएन भित्र
त्यो ठुलाप्रति त्यो सम्मान, सानोप्रति त्यो प्यार, एक आपसमा पनि त्यो एउटा हैन प्यारको भावना, दोस्तीको भावना, सहयोगको भावना, शुभ भावना, सद्भावना हैन, त्यो कहाँ छ त?
एउटै
भले बाहिरबाट मान्छे कसैले चाहिँ नि हैन एकअर्काको भनौँ न, तपाईँले त धेरै राम्रो गर्नुभयो, तपाईँमा धेरै कला छ, विशेषता छ भनेर बाहिरबाट कसैले प्रशंसा गर्ला एकदम, तर त्यो मुक्त कण्ठ भन्छ कि, मुक्त कण्ठ भनेको सबै प्रकारको त्यो ईर्ष्याबाट, घृणाबाट, त्यो नफरतबाट हैन, एकै एकदम त्यस्तो भावनाबाट मुक्त कण्ठले, एकदम खुला दिलले कसैलाई पनि कसैले प्रशंसा गरेकै हुँदैन कि। त्यो सबै बाहिरी अप्रशंसाको आवरण त ओढेर एकअर्कालाई हैन भन्छन् तपाईँ यस्तो हुनुहुन्छ, तर भित्रबाट एकअर्काप्रति के छ? ईर्ष्या छ, नफरत छ, हैन, ग्लानीको भावना छ, नफरतको भावना छ, हैन। बाबा भन्दै हुनुहुन्छ प्यार छँदै छैन। कसैको प्रगतिमा व्यक्ति प्रसन्न रहनै सक्दैन। अहिलेको दुनियाँको मान्छेको नेचर, कलियुगी दुनियाँमा मानिसको नेचर भनेकै त्यही हो कि कसैको प्रगतिमा ऊ प्रसन्न रहनै सक्दैन, हैन। त बाबाले भन्दै हुनुहुन्छ सतयुगमा त जनावर पनि एक आपसमा धेरै प्यारले रहन्छन्।
त्यहाँ यस्ता कुनै जनावर हुँदैनन् जो आपसमा प्यारसँग रहँदैनन्। प्यारले नरहने जनावर पनि हुँदैनन्, मनुष्य त कुरै छोडिदिनु, त्यस्ता कुनै जनावर नै हुँदैनन् जो आपसमा प्यारले रहँदैनन्। तिमी बच्चाहरूलाई पनि सिकाइन्छ, यहाँ प्यारको मास्टर सागर बन्यौ भने त्यो संस्कार तिमीहरूको अविनाशी बन्छ। यहाँ सबै एक आपसमा दुश्मन छन्, किनकि रावण राज्य हो। बाबा भन्नुहुन्छ, कल्प पहिला जस्तै हुबहु तिमीलाई धेरै प्यारो बनाउँछु। कहिले कसैको आवाज सुनिन्छ, कहिले कसैको आवाज सुनिन्छ, यसले रिस गर्छ भने बाबा शिक्षा दिनुहुन्छ, बच्चाहरू रिस गर्नु ठिक होइन, यसबाट तिमी पनि दुखी हुन्छौ भने अर्कोलाई पनि दुखी बनाउँछौ। हैन, एक अर्काको रिस गर्नु अथवा हैन सानो सानो कुरामा बाबा भन्नुहुन्छ क्रोध गर्नु, बाबाको पासमा रिपोर्ट आउँछ। त बाबाले पनि शिक्षा दिनुहुन्छ कि रिसाउनु ठिक होइन, त यसबाट आफू पनि दुखी हुन्छौ, फेरि अर्कोलाई पनि के गर्छौ, हैन, दुखी बनाउँछौ है। जसरी लौकिक बाबाले पनि बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, उनीहरू हुन्छन् हदका सुख दिनेहरू। यहाँ बाबा हुनुहुन्छ बेहदको र सदाकालको सुख दिनेवाला। त्यसैले तिमी बच्चाहरूलाई एकले अर्कालाई दुःख दिनु हुँदैन। सुखदाता बाबाको बच्चा हैन त। एकले अर्कालाई दुःख दिनु, यहाँ त मार्ने काट्ने गरे मात्रै दुःख दियो भन्छन्, चोरी डकैत गरे मात्रै पनि दुःख दियो भन्छन्, तर दुःख त यहाँ पल पलमा भइरहेको हुन्छ एकअर्कालाई। सङ्कल्पबाट पनि एकअर्कालाई दुःख दिएको हुन्छन्, वाणीबाट दुःख दिएको हुन्छन्, हैन। त बाबा भन्दै हुनुहुन्छ, आधा कल्प धेरै दुःख दिएका छौ। आधा कल्पदेखि के गर्यौ, के गर्यौ, हैन, एकअर्कालाई धेरै दुःख दिँदै आएका छौ।
दर्पण पैसा
रावणले धेरै बिगारेको छ, किनकि रावणको काम नै के हो त, अरूलाई रुवाएर आफू खुसी हुने रावणको काम हो, हैन।
अरूलाई दुःख दिने आफू सुख लिने।
त ऊ रोएपछि आफूलाई खुसी हुने रावणको काम नै हो। रावणको शब्दार्थ भन्छ कि रावणको अर्थ नै हो रुवाउनेवाला, दुसरालाई रुवाएपछि अनि ऊ खुसी हुने। त बाबा भन्दै हुनुहुन्छ, यी रावणको वशमा भएर हैन तिमीले के गरिरहेछौ, आफू पनि दुखी छौ, आफू पनि रोइरहेका छौ र अरूलाई पनि रुवाइरहेका छौ, दुःख दिइरहेका छौ। त जो जसमाथि चढ्छ उसलाई लुट्दछन्। अहिले तिमीलाई ज्ञानको प्रकाश मिल्छ, यो ड्रामाको चक्र घुमिरहन्छ। यदि तिमीले ज्ञानको विस्तारलाई बुझ्दैनौ भने दुई शब्द मात्र याद गर, हैन। धेरै ज्ञानको विस्तारलाई तिमीले सम्झिन सक्दैनौ, त्यो विस्तारमा जान सक्दैनौ, त्यसको गहराईमा जान सक्दैनौ भने केवल दुई शब्द मात्र याद गर। के याद गर? के याद गर्नु पर्यो? दुई शब्द मात्रै। के याद गर्ने? बेहदको बाबाबाट हामीलाई यो वर्षा मिल्छ। जति जो बाबालाई याद गरेर कमल फुल समान पवित्र रहन्छौ, अर्थात् विकारमाथि विजय पाउँछौ, त्यति वर्षाको अधिकारी बन्छौ, हैन। दुईटा कुरा त याद गर्न सकियो नि। के याद गर्ने?
बाबालाई।
बाबा अनि वर्षा, हैन। त बाबा भन्दै हुनुहुन्छ, त जति बाबालाई याद गर्छौ अनि कमल फुल समान पवित्र रहन्छौ, अर्थात् विकारमाथि विजय प्राप्त गर्छौ, त्यति वर्षाको अधिकारी बन्छौ। विकार पनि अनेक प्रकारका हुन्छन्। अब बाबाले विकार केलाई भन्दै हुनुहुन्छ भन्दा विकार त धेरै प्रकारका छन्। हामीले भन्छौँ काम, क्रोध, लोभ, मोह, अहंकारी, पाँच विकार। त्योभन्दा बाहेक कति छन् होला विकार? अब बाबा भन्दै हुनुहुन्छ श्रीमतमा नचल्नु त्यो पनि विकार हो।
मतलब चल्दैन
श्रीमतमा नचल्नु त्यो पनि के भन्नु बाबाले? किनकि श्रीमतमा किन चल्दैन? श्रीमतमा नचल्ने कारण के हो त?
विकारकै वश भएर त हो नि।
अर्कै बस्छ।
देह अभिमानमा आउँछ। सबै बाबाले भने जति कहाँ गर्न सकिन्छ र भन्ने सोच्नु, त्यो देह अभिमान त हो नि, हैन? त्यो देह अभिमानमा आउँछ। देह अभिमानमा आएपछि बाबाको श्रीमतको उसले के गर्छ? अवज्ञा गर्छ। भगवानको श्रीमतको पनि के गर्छन्? अवज्ञा गर्छन्। त श्रीमतमा नचल्नु पनि विकार हो। श्रीमतमा चल्नाले तिमी निर्विकारी बन्छौ। मामेकम याद गर्नु छ, अरू कसैलाई याद गर्नु हुँदैन। बाबा यिनीद्वारा भन्नुहुन्छ, हे बच्चाहरू, म आएको छु, सबैलाई लिएर जानेवाला हुँ। म आएको छु, म सबैलाई लिएर जानेवाला हुँ। हरेक धर्ममा नम्बरवार छन्। पोपको कति मान छ,
क्रिस्चियनको
पोपको पनि कति मान छ। यस समयमा त सबै अन्धश्रद्धामा छन्। तिमीले सिवाय एक बाबालाई अरू कसैलाई मान दिन सक्दैनौ। एक बाबा सिवाय अरू कसैलाई मान दिन सक्दैनौ। सबै मानव निर्मित हुन्। यस समयमा सबै पुनर्जन्म लिँदै लिँदै, सबै पुनर्जन्म लिँदै लिँदै पतित बनेका छन्, हैन? हरेक धर्म पिताको आत्माहरू पनि पुनर्जन्म लिँदा लिँदा अहिले सबै पतित तमो प्रधान अवस्थामा छन्। कहाँ गए त फलानु धर्मको पिता कहाँ गए, क्राइस्ट कहाँ गए, बुद्ध कहाँ गए, हैन? सिखको आत्मा, गुरु नानकको आत्मा कहाँ गए? अब पहिला सुरुमा त आएर धर्म स्थापन त गरे, तर त्यो धर्म स्थापन गरेको पश्चात त्यस पश्चात तिनीहरू कहाँ गए त, हैन?
त्यही छन् त्यो।
बाबा भन्नुहुन्छ हरेक धर्म पिताको आत्माहरू जन्म मरणको चक्रमा आउने क्रममा अहिले सबै कुनै न कुनै रूपमा यही नै आफ्नो आफ्नो पार्ट खेलिरहेका छन्। तर अहिले जसरी यो कलियुग छ, त कलियुग भए सृष्टिको तमो प्रधान अवस्था कलियुग भए जस्तै हरेक धर्म पिताको आत्माहरूको पनि कलियुगी अवस्था छ, अर्थात् तमो प्रधान अवस्था छ। त उनीहरू भले त्यो द्वापर युगी अवस्थामा आएर ज्ञान दिए, त्यति बेला रजो प्रधान स्टेज थियो, युगको पनि रजो प्रधान अवस्था थियो, आत्माको पनि त्यति बेला रजो प्रधान अवस्था थियो। त्यस कारणले कसैले ज्ञान दियो भने पनि त्यो ज्ञान दिनेवाला पनि पवित्र थिए, महान थिए भने त्यति बेलाको ज्ञान सुन्नेवाला आत्माहरू पनि केही न केही महानता उनीहरूमा थियो, पवित्रता थियो। तर अब जन्म मरणको चक्रमा आउँदै जाने क्रममा बाबा भन्नुहुन्छ युग परिवर्तन भयो। जब युगै परिवर्तन भयो भने उनी आत्माहरूको अवस्था पनि त परिवर्तन हुन्छ नि त, हैन?
जस्तो युग त्यस्तै हो।
त्यस कारणले उनीहरूको अवस्था पनि अहिले कस्तो छ त? पतित अवस्था छ, तमो प्रधानताको अवस्था छ। त हरेक धर्मको तमो प्रधानताको अवस्था छ भन्ने कुरा कसरी चिन्ने त, कसरी जान्ने त भन्ने क्रममा धर्मले एउटा सिकाएको छ, त्यस धर्मको अनुपातमा तिमीले शिक्षा जुन सिकाएको छ त्यसको अनुपातमा 1% पनि त धर्मका अनुयायीहरूमा त्यसको पालना गरेको पाइँदैन। यही धर्मको तमो प्रधानता हो, हैन? धर्मले सिकायो, उनको ज्ञानले सिकायो, धर्म पिताले के सिकाए? अहिंसामा, हैन, अहिंसा सिकाए, अहिंसा सिकाए नि। जस्तो बुद्धले के सिकाए? अहिंसा सिकाए, दया गर्न सिकाए। तर बौद्धिक हैन धर्मावलम्बीहरूमा त्यो अहिंसा छ त?
हिंसा त पकाएको छैन।
छ त? दया भन्ने कुरा छ त? छैन। उनीहरूले त कुनै पनि प्राणीमाथि दया गर्दैनन्, हैन? भनेपछि त्यो हिंसाको चरम अवस्थामा भन्ने हो भने त्यो बौद्ध धर्मावलम्बीहरूमा नै छ। त्यस्तै क्रिस्चियनिटीमा पनि हेर्ने हो भने क्राइस्टले के सिकाए? प्रेमको पाठ सिकाए, हैन, सत्यताको पाठ सिकाए। तर उनीहरूमा त्यो सत्यता, प्रेम भन्ने कुरा छैन। त्यस्तै अब बाबा भन्दै हुनुहुन्छ अन्य धर्ममा पनि केही न केही सिद्धान्तहरू छन्। कुनै त्यस्ता सिद्धान्त छन् जुन सिद्धान्तको आधारमा त्यो धर्म अडिएको हुन्छ। तर त्यो अहिले आएर जसरी राजनीति सिद्धान्तविहीन छ नि, छ कि छैन? हैन, सिद्धान्तविहीन राजनीति छ, त्यस्तै धर्मनीति पनि सिद्धान्तविहीन छ कि, हैन? कुनै एउटा सही सिद्धान्तलाई लिएर अगाडि बढ्ने भन्ने कुरा कोही पनि छैनन्। माने धर्मशास्त्रमा एकातिर भने एउटा कुरा भनेको छ, त्यो धर्मावलम्बीहरूले अर्कोतिर हिँडिरहेका छन्, हैन? बाबा भन्दै हुनुहुन्छ यही धर्मको तमोप्रधान अवस्था हो। अब हिन्दू धर्मभित्र आफूलाई हिन्दू धर्मका भन्छन् नि, कतिपयले गर्व गर्छन् आफूलाई, हामीले यति वेद पढेका छौँ, यति महाभारत शास्त्र पढेका छौँ, हामी हिन्दू धर्मावलम्बीका हौँ, हैन भनेर आफूलाई गर्व गर्नेहरूमा एउटा पनि कुनै आचरण छ?
छैन कुनै धर्महीनता
खानपानको छ कि, पवित्रताको ब्रह्मचर्यको छ कि, बोलीमा व्यवहारमा छ कि, केमा छ, आचरणमा छ कि, हैन?
छैन।
कत्रो कत्रो ठुलो ठुलो धर्मपिताहरू आएर भाषण गर्छन्, ज्ञान सुनाउँछन्, तर एकअर्कालाई गाली गरेर ज्ञान सुनाइरहेको हुन्छ। त त्यो ज्ञानले के प्रभाव पर्छ अरूलाई? कुनै पनि प्रकारको प्रभाव पर्न त सक्दैन। त्यस कारणले हरेकको बाबा भन्दै हुनुहुन्छ, चाहे भारतवर्षभित्र चाहे भारतवर्षभन्दा बाहिर, हरेक धर्म आत्माहरूको तमोप्रधान अवस्था छ। उनीहरूलाई अन्त्यमा पतित बन्नु नै छ। र एकदमै पतित बनेपछि अनि बल्ल फेरि बाबा त आउनु पर्यो नि त सबैलाई पतितबाट पावन बनाउनुको लागि।
पाप
त पतित पावन नाम भन्छन् तर डिटेलमा बुझ्दैनन्। त यो पतित दुनियाँ हो भने त्यसको के मान हुन्छ? जसरी पोप फर्स्ट सेकेन्ड थर्डमा हुँदै आएका छन्, उत्रिँदै आएका छन्, उनीहरूलाई नम्बरवार देखाउँछन्, फेरि पनि त्यो नम्बरवार नै आफ्नो पद लिन्छन्। यस चक्रलाई तिमीहरूले राम्रोसँग जान्दछौ। यस चक्रलाई तिमीहरूले, यस सृष्टिको चक्रलाई राम्रोसँग जान्दछौ। यहाँ आउने बित्तिकै बेहदका बाबाको पासमा जसबाट वर्षा लिनु छ, यहाँ आउने बित्तिकै बेहदको बाबाको पासमा आएका छौ जसबाट वर्षा लिनु छ। साकार बिना त वर्षा मिल्दैन। बाबाले वर्षा दिनलाई पनि को चाहियो? साकार त चाहियो नि। साकार बिना त वर्षा मिल्न सक्दैन। साकारको द्वारा त हो नि बाबाले वर्षा दिने, हैन? ज्ञानको वर्षा दिए पनि साकारको द्वारा होइन त? प्यार दिए पनि बाबाले कसको द्वारा? बिन्दुले बाबाले, बिन्दु ज्योतिले कसरी प्यार दिने? त प्यार दिनको लागि, त्यो प्यार वर्षाउनको लागि साकारको आधार चाहियो नि त, हैन?
साकारबाट चाहियो।
त प्यार दिनको लागि, सुख दिनको लागि, ज्ञान दिनको लागि, सबैको वर्षा दिनको लागि, सुख शान्तिको वर्षा दिनको लागि के चाहियो? साकार चाहियो। बाबा भन्नुहुन्छ साकार त चाहियो, तर फेरि बाबा भन्दै हुनुहुन्छ
साकारलाई नहेर,
भगवानलाई पनि सुख शान्ति आनन्द प्यारको वर्षा दिनको लागि, ज्ञानको वर्षा दिनको लागि साकार चाहिन्छ, तर फेरि बाबा भन्नुहुन्छ देहधारीलाई याद नगर, हैन?
साकारलाई नहेर।
त्यो त एकछिनको लागि आधार मात्रै हो नि त, हैन? दिनको लागि आधार पो हो त नि, तर याद त हामीले कसलाई गर्ने हो फेरि, हैन? निराकारलाई नै गर्ने हो, हैन? साकारलाई यानि देहधारीलाई याद नगर। उच्चभन्दा उच्च एक बाबालाई नै याद गर्नु छ। कति ठुलो आदेश छ प्यारा बच्चाहरू, मामेकम याद गर। देहधारीलाई याद गर्यौ भने उनको यादका कारण, अब बाबाले कति गहिरो कुरा बताउँदै हुनुहुन्छ, किन देहधारीलाई याद नगर्ने त? शिव बाबालाई मात्रै याद किन गर्ने, हैन? बाबाले खालि मलाई मात्रै याद गर याद गर भन्नुहुन्छ, हैन? अब साकार यहाँ परिवारमा बसेपछि, सङ्गठनमा बसेपछि, घर गृहस्थमा बसेपछि परिवार मित्र सम्बन्धी सबैलाई याद गर्न परिहाल्छ, नगरेर कहाँ पुग्छ र? अब बाबाले हुनुहुन्छ कर्म नै नगर थोरै भन्नुभएको छ र बाबाले, कर्म नै नगर भन्नुभएको छ र बाबाले, हैन? कर्म त गर, कर्म गरे पनि त त्यसबाट तिमी फेरि डिट्याच भएर कर्म गर्न सक्छौ नि त, हैन? त्यसमा नफसिकन कर्म गर्न सक्छौ नि त, हैन? त्यसरी कर्म गर भनेर बाबाले सिकाउनु भएको हो नि। किन याद नगर्ने त? किनकि यो कलियुगको अन्तिम जन्म हो। त्यसकारणले देहधारीलाई याद गर्यो भने जसलाई तिमीले याद गर्छौ उनको यादका कारण फेरि तिमीलाई पुनर्जन्म लिनुपर्छ।
कस्तो गहिरो कुरा, जसको याद गर्छ
हिसाब किताब चुक्ता गर्ने समय हो। हे भगवान, मलाई मुक्ति दिनुहोस्, मलाई शान्ति दिनुहोस्, मलाई यो बन्धनबाट छिटो मुक्त गर्नुहोस् भनेर भगवानलाई पुकार्छौ। अनि त्यो बन्धनबाट मुक्त हुनको लागि युक्ति बताइरहेको छु कि अब देहधारीलाई याद नगर, किनकि जति तिमीले देहधारीलाई याद गर्छौ त्यति त्यो देहधारीसित तिम्रो हिसाब किताब बन्छ। हिसाब किताब बनेपछि फेरि त्यही व्यक्तिको पासमा तिमीलाई जन्म लिन जानुपर्छ। एउटा यो शरीर छोड्छौ, फेरि जसलाई तिम्रो जोसित तिम्रो एट्याचमेन्ट छ हैन, लगाव छ, त्योसित फेरि तिमी जानुपर्छ, जन्म लिन जानुपर्छ, होइन? त जन्म लिन जान ठिक कि जन्म कसैसित अब जन्म लिनै जान नपरिकन यही रूपमा जे छ जति छ हिसाब किताब चुक्ता गर्न ठिक कि अझै को कोसँग हिसाब किताब बनाएर उनीहरूसित हिसाब किताब चुक्ता गर्नको लागि जन्म लिन जान ठिक?
जन्म नलिने।
गरेर बाबासँग
यही रूपमा जाने। त्यही रूपमा जाने।
भन्नुहोस्, के गर्ने विचार छ?
जन्म
अब अझै पनि धेरै जन्म बाई जन्म लिनु छ, भट्किनु छ, अनेकसित हिसाब किताब चुक्ता गर्नु छ भने याद गर्ने सबैलाई, हैन?
देहधारीलाई
तर अब जन्म लिएर पुग्यो बाबा, अब जन्म नलिने, अब जन्म नलिने, अब जन्म लिने त लिने, डाइरेक्ट अब सतयुगमा गएर लिने। अब यो कलियुगमा फेरि दोबारा जन्म लिनु छैन। यो अन्तिम जन्ममा मैले बाबालाई पाएको छु, यही शरीरको द्वारा पुरुषार्थ गर्ने हो। अब धेरै हिसाब किताब बनाउने होइन। अब अरू अन्य कसैसित हिसाब किताब चुक्ता गर्नको लागि जन्म लिन जाने होइन भन्ने हो भने याद गर्न भएन कुनै पनि देहधारीलाई। कसैको प्रति लगाव, झुकाव, मोह, हैन, कसैको खोसेर खाइदियो भने हिसाब किताब बन्छ, फेरि तिर्न जानुपर्छ।
अझ खाएकालाई क्यार्ने त नि फेरि कसो
दुसराले खाए खाऊ, तपाईँ नखानु न भइ त हाल्यो नि, होइन? खाएकालाई क्यार्ने अनि किन चिन्ता गर्ने?
आफ्नो भाग
आफूले त चिन्ता, आफूले नबनाउने हो नि त, आफूले हिसाब किताब नबनाउने हो। कसैको हामीले जबरजस्ती छिन्छौँ,
अर्काले खायो भने के गर्ने?
भन्दैको आफू सुध्रे
खाएकाले फेरि त्यही
फेरि अर्काले खायो भने के गर्ने भन्नुहुन्छ। फेरि अर्काको जेसुकै गर्नु न, अर्काको कुरा छोडिदिनु, आफू बन्ने हो, होइन?
आफू बन्नु।
आफू गर्ने हो। आफूले कसैको नखानु, कसैको नलुट्नु, कसैको नछिन्नु, कसैको हाम्रो कसैको प्रति पनि भित्री प्यार सबैलाई दिने हो। यी मेरा भाइ हुन्, बाबाले सबैलाई प्यार दिनुहुन्न र? बाबाले दिनुहुन्छ नै सबैलाई प्यार, होइन?
सबैले
तर कस्तो प्यार दिनुहुन्छ बाबाले? कति शुद्ध प्यार छ, कति निस्वार्थ प्यार छ, कति निर्मल प्यार छ, हैन? बाबा प्यार पनि दिनुहुन्छ, त्यति नै फेरि न्यारा पनि हुनुहुन्छ, हैन? बच्चाहरूलाई रोज मिठे बच्चे, प्यारे बच्चे भनेर शिक्षा दिइ पनि रहनुभएको छ। तर फेरि एकदमै बाबा के हुनुहुन्छ? न्यारा पनि हुन्छ। कसैसित फस्नुहुन्छ र बाबा?
आफ्नो
फस्नुहुन्न नि। त्यस्तै हामीले प्यार पनि दिने हो, छोरा नाति भन्ने आफ्नो कर्तव्य जिम्मेवारी निभाउने हो, प्यार दिने हो। तर त्यही फसेर लट्टु भएर कर्म नगर भन्नुहुन्छ बाबाले। उनको पछाडि आफ्नो अरू पनि मैले के के गर्नुपर्ने छ भन्ने पनि सबै भुलेर सारा समय त्यसैमा दिएर बस्छन् नि बच्चाहरू। हो, त्यो बल्ल के हो त? मोह। त्यो मोहको वश भएपछि, लगावको वश भएपछि ज्ञान सुन्न नि परेन, अरू कुनै कर्म गर्न नि परेन, बाबा याद पनि गर्न परेन, तिनै भए भयो, पुग्यो। त्यो के हो? लगाव हो। तिनको प्रति धेरै आसक्ति गरेर रहँदाखेरि भोलि भोलि गएर तिनैले मुखले प्याच्च बोल्लान्, कहिले व्यवहारमा अलिकति दुःख देलान्, अनि फेरि के हुन्छ? हो, यिनलाई भनेर मैले यति गरेँ, आज यिनैले आएर मलाई यसरी वचन लाए, यिनैले यस्तो व्यवहार देखाए, अनि भित्र पीडा हुन्छ, त्यो दुःख हुन्छ कि त्यो दुःख, त्यो पीडा तिमीलाई नहोस् भन्नका लागि बाबाले भन्नुहुन्छ ट्रस्टी भएर सेवा गर, ट्रस्टी भएर कर्तव्य गर, हैन?
बाहिर
कर्तव्य भनौँ न, काम सबै गर, तर हात काट्दे दिल यार दे भन्छ नि। हातले के गर? काम गर, तर दिल यार दे, यार आफ्नो परमात्मालाई, पितालाई, दोस्तलाई, यारलाई देऊ, हैन? त यो चाहिँ बहुत एउटा सुन्दर तरिका छ बाबाले हामीलाई, हैन, मुक्ति, जीवन मुक्त बनाउने एउटा सुन्दर तरिका हो यो। जीवनमा रहु, तैपनि जीवनमा रहेर पनि मुक्त अवस्थामा रहेर कर्म गर्यौ भने तिमी जीवन मुक्त यहीँ छौ, तिमीलाई सत्य कुर्न पनि पर्दैन, होइन? अनि बाबा भन्दै हुनुहुन्छ किन याद नगर्ने त देहधारीलाई? किन भन्दा देहधारीलाई याद गर्छौ भने फेरि जसलाई याद गर्छौ उनैको पासमा गएर तिमीलाई पुनर्जन्म लिनुपर्छ। त जाने पुनर्जन्म लिन जाने,
जाने भन्दा
तिमीहरूको यादको यात्रा रोकिन्छ।
त्यो थोरै दुनियाँमा
बल्ल बल्ल बाबाको बच्चा बनिएछ हेर्नुहोस्, अन्तिम जन्ममा, होइन त? अन्तिम जन्मको पनि अन्तिम उमेर भएपछि बल्ल बाबाको बच्चा बनियो। यो 2-4 वर्ष त होला पुरुषार्थ गर्ने। अब यसैमा पनि फेरि अन्यसँग हिसाब किताब बनाएर अनि यो शरीर छोडेर तपाईँ अर्को ठाउँमा जहाँ जन्म लिन जानुहुन्छ नि, त्यहाँ जन्म लिन पर्यो, ठुलो हुन पर्यो, त्यो ज्ञान कति वर्ष जान्छ? त्यो वर्ष तपाईँ त ठुलो भएर बाबाको ज्ञान पाइन्जेल र पुरुषार्थ गर्ने अवस्थामा पुगिन्जेल तपाईँको 10 वर्ष, 20 वर्ष, 15 वर्ष, 25 वर्ष जान पनि सक्छ नि। त त्यो समय त तिम्रो के भयो? ग्याप भयो नि। त्यतिन्जेलसम्म तिम्रो बाबाको पढाइ रोकियो, यादको यात्रा रोकियो, तिम्रो पुरुषार्थ रोकियो। रोकियो कि रोकिएन? हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ यादको यात्रा रोकिन्छ, फेरि विकर्म विनाश हुँदैन, धेरै घाटा पर्छ, धन्दामा फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। निराकार बाबालाई जादुगर सौदागर पनि भनिन्छ। तिमीहरूले जान्दछौ दिव्य दृष्टिको चाबी बाबाको हातमा छ। अच्छा, जे जति देख्छौ कृष्णको साक्षात्कार गर्यौ, यसबाट के फाइदा छ?
केही फाइदा छैन।
देख्यौ, साक्षात्कार भयो, मुरली बजाएको बाँसुरी बजाएको कृष्ण देख्यौ, के फाइदा भयो त देखेर?
राम्रो।
फाइदा छ कि केही पनि छैन। यो ड्रामा चक्रलाई जान्नु त पढाइ हो नि। जति बाबालाई याद गर्छौ, चक्रलाई फिराउँछौ, त्यति उच्च पद पाउँछौ। अहिले तिमी मेरो बच्चा बनेका छौ, याद आउँछ नि म हजुरको थिएँ, हामी आत्मा परमधाममा रहन्थ्यौ, त्यहाँ भन्ने पनि कुरा रहँदैन, ड्रामा आफै चलिरहन्छ। जसरी एउटा माछाको खिलौना देखाउँछन् नि, त्यसमा तारमा माछालाई उनेको हुन्छ। बाबाको सामने कसैले त्यो खिलौना ल्याए होला त बाबाले त्यसको पनि उदाहरण दिएर भन्नुहुन्छ, त्यो तारमा माछालाई उनेको हुन्छ, यसो गर्दा बिस्तारै बिस्तारै तल उत्रिन्छ। त्यसरी नै जति पनि आत्माहरू छन् सबै ड्रामाको तारमा बाँधिएका छन्, ड्रामाको तारमा बाँधिएका छन्, चक्कर लगाइरहन्छन्, अहिले चढ्छन् फेरि उत्रिन थाल्दछन्। तिमीलाई थाहा छ अहिले हाम्रो चढ्ती कला हो, अहिले हाम्रो कुन हो? चढ्ती कला हो। ज्ञान सागर बाबा आउनु भएको छ, चढ्ती कला फेरि उत्रिने कलालाई तिमीहरूले जानेका छौ। कति सहज छ, उत्रिने कलाले कति समय लिन्छ? उत्रिने कलाले कति समय लिन्छ? 5000 वर्ष, हैन? चढ्ती कला अहिले फेरि सङ्गम युगको एक जन्म, हैन? यो एक सेकेन्ड अरू युगको तुलनामा बाबाले भन्नुहुन्छ यो समय भनेको एक सेकेन्डको बराबर हो। तिमीहरूले जान्दछौ बाबा आएर पल्टाइदिनुहुन्छ। पहिला सुरुमा हुन्छ आदि सनातन देवी देवता धर्म, फेरि अरू धर्म आइरहन्छन्। तिमी बच्चाहरूले जानेका छौ हाम्रो चढ्ती कला छ, उत्रिने कला पुरा भयो। अहिले हाम्रो उत्रिने कला पुरा भयो, अब हाम्रो कुन कला छ? चढ्ती कला छ। तमो प्रधान दुनियाँमा धेरै दुःख छ। यो तुफान आदि त केही पनि होइनन्। तुफान त यस्तो लाग्नेछ जसकारण ठुला ठुला महल गिर्नेछन्। अहिले त के भएको छ र भन्नुहुन्छ अझै पनि हैन, ठुला ठुला महलहरू यस्तो तुफान आउनेछ, बाबा भन्दै हुनुहुन्छ ठुला ठुला महलहरू गिर्नेछन्, धेरै दुःखको समय आउनेवाला छ। त्यति बेला हैन के गर्ने हैन? अहिले त के दुःख छ र हैन? अहिले त फेरि पनि खाना लाउन बस्न पाइएको छ हैन, पढ्न स्कुलमा बच्चाहरू पढ्न गइरहेछन्, नोकरी गर्न कमाउन गइरहेका छन्, व्यापार बिजनेस गरिरहेका छन्, मान्छे एक स्थानबाट अर्को स्थानमा पनि गइरहेका छन्, घुमिरहेका छन्, खाइरहेका छन्, जीवनको आनन्द लिइरहेका छन् नि, अझै पनि छैन र? बाबा भन्दै हुनुहुन्छ धेरै दुःखको समय आउनेवाला छ, यो विनाशको समय हो। हाय हाय त्राही त्राही गरिरहन्छन्, सबैको मुखबाट हाय राम मात्र निस्किनेछ, भगवानलाई मात्र याद गर्नेछन् हैन। अहिले त देहधारीमै, बच्चाहरूमै, आफ्नो पढाइमै, आफ्नो पैसामै हैन, पद पोजिसनमै मान्छे व्यस्त छन् नि, हो कि होइन? हैन, फुर्सदै छैन भन्छन् कि नै एकछिन ज्ञान सुन्न आउनमा पनि। पछि गएर बाबा भन्दै हुनुहुन्छ भगवान बाहेक याद गर्ने अरू कोही पनि हुँदैनन्।
केवल भगवानलाई मात्रै याद गर्नेछन्। फाँसीमा चढ्दा पनि पादरी आदिले भन्छन् गडफादरलाई याद गर्नुहोस्, तर जान्दैनन्। आत्मालाई पनि यथार्थसँग चिन्दैनन्। म आत्मा के चिज हुँ, के पाठ खेल्छु, केही जान्दैनन्। आत्मा कति सानो छ भन्छन्, तारा जस्तै सानो छ। आत्माको साक्षात्कार धेरैलाई हुन्छ। धेरै सानो लाइट छ, बिन्दु जस्तै सेतो लाइट छ। त्यसलाई दिव्य दृष्टि बिना कसैले देख्न सक्दैन। यदि देखिहाल्यो भने पनि कसैको समझमा आउँदैन। ज्ञानबाट सिवाय अरूबाट केही पनि समझमा आउँदैन। ज्ञानबाट सिवाय अरूबाट केही पनि समझमा आउँदैन। साक्षात्कार त धेरै हुन्छन्, यो कुनै ठुलो कुरा होइन। यहाँ त बुद्धिद्वारा बुझ्न सक्छौ। बाबाले यथार्थसँग बताउनुहुन्छ, सम्झाउनुहुन्छ, अरू कसैका बुद्धिमा यो कुरा छैन। हाम्रो आत्मामा 84 जन्मको पाठ निश्चित भएको छ। जो ब्राह्मण बच्चा छन् उनीहरूलाई मात्र बाबाले सम्झाउनुहुन्छ र उनीहरूको नै 84 जन्म हुन्छ।
उनीहरू उनीहरूकै हुन्छ।
84 जन्म कसको हुन्छ? जो ब्राह्मण आत्मा छन्, ब्राह्मण बच्चा छन्, उनीहरूको मात्रै 84 जन्म हुन्छ। अरू कसैको बुद्धिमा यो ज्ञान बस्दैन। 84 जन्म नलिनेवाला आत्माको बुद्धिमा यो ज्ञान बस्दा पनि बस्दैन भन्नुहुन्छ बाबा,
सुनेर पनि नभयो।
बस्दैन। तिमीले एक्युरेट बुझेका छौ। 84 जन्मको चक्र छ। पहिला पहिला गायन छ ब्राह्मणहरूको, मुख वंशावली ब्राह्मण हुन् नि, यो अरू कसैले जान्दैन। ब्रह्मा कुमार कुमारी नाम सामान्य कुरा भएको छ, कसैले पनि बुझ्दैन यो संस्था के हो, यो नाम किन राखिएको हो। प्रजापिता ब्रह्मा नाम राख्नाले फेरि कसैलाई प्रश्न उठ्छ। तिमीले भन्न सक्छौ शिव बाबाका बच्चाहरू सबै, शिव बाबाका बच्चाहरू सबै के हुन्?
बर्माकोमा।
भाइ भाइ हुन्। फेरि प्रजापिता ब्रह्माका बच्चाहरू भाइ बहिनी हुन्। यो बुझेपछि फेरि प्रश्न उठ्दैन। बुझ्नेछन् नयाँ दुनियाँ स्थापना हुन्छ। वास्तवमा ब्रह्माद्वारा तिमी पतितबाट पावन बनिरहेका छौ। यो जुन रक्षा बन्धन आदि मनाइन्छ, यो पुरानो चलन चल्दै आउँछ हैन। रक्षाबन्धन आइरहेको छ त बाबाले हैन पोइन्ट ल्याउँदै हुनुहुन्छ। त यो पनि एउटा पुरानो चलन चल्दै आउँछ। अहिले तिमीले अर्थलाई बुझ्दछौ। जति पनि यादगार छन् सबैको तिमीलाई यस समयमा ज्ञान मिल्छ। जति पनि यादगार छन् सबैको तिमीलाई यस समयमा ज्ञान मिल्छ। रक्षाबन्धन के हो? हामी सबैको अहिले सङ्गमयुगी बच्चाहरूले ब्रह्मा हैन ब्राह्मणहरूको कर्तव्यको यादगार नै पर्व हुन्। चाहे रक्षाबन्धन मनाउँछौँ, चाहे हैन श्रीकृष्ण जन्माष्टमी मनाउँछौँ, चाहे हैन होली पर्व मनाउँछौँ, चाहे शिवरात्रि महाशिवरात्रि मनाइन्छ, दसैँ मनाइन्छ, तिहार मनाइन्छ हैन। त यो सबै के हुन् त? बाबा भन्नुहुन्छ तिम्रो नै अहिले सङ्गमयुगी जीवनको यादगार हुन्। त्यस कारणले अब बाबा भन्दै हुनुहुन्छ यो यादगार जुन छन् सबैको तिमीलाई यस समयमा ज्ञान मिल्छ। सतयुगमा कहाँ रामनवमी मनाइन्छ र?
हुँदैन।
सतयुगमा रामनवमी मनाइन्छ?
हुँदैन।
त्यहाँ मनाउने कुरा नै हुँदैन। बाबा भन्नुहुन्छ त्यहाँ त ज्ञान नै हुँदैन, यो पनि थाहा हुँदैन हाम्रो उतर्ती कला हो, हाम्रो उतर्ती कला हुन्छ भन्ने पनि थाहा हुँदैन। त्यहाँ त ज्ञान नै हुँदैन, यो पनि थाहा हुँदैन हाम्रो उतर्ती कला हो। सुखैमा जन्म लिइरहन्छन्, त्यहाँ हुन्छ नै योगबलबाट जन्म। विकारको नाम नै हुँदैन, किनकि रावणको राज्य नै हुँदैन। त्यहाँ त सम्पूर्ण निर्विकारी हुन्छन्, पहिलेबाटै साक्षात्कार हुन्छ, नत्र भने कसरी सिद्ध हुन्छ एक पुरानो शरीर छोडेर अर्को नयाँ जन्म लिन्छन्। यहाँबाट तिमीहरू पहिले शान्तिधाम जान्छौ। बच्चाहरूलाई थाहा छ त्यो हाम्रो घर हो, हाम्रो घर हो। कहाँ हो हाम्रो घर? त्यसलाई नै हाम्रो घरलाई के भनिन्छ? शान्तिधाम भनिन्छ। त्यो त हाम्रो अथवा बाबाको घर हो। हाम्रो घर सो बाबाको घर। जुन बाबालाई याद गर्छन्, बाबादेखि नै बिछोडिएका हुन्, त्यसैले याद गर्छन्। सुखमा त बाबाको याद पनि आउँदैन, हो नै सुखको दुनियाँ। बाबा आफ्नो धाममा रहनुहुन्छ, जस्तो कि वानप्रस्थमा जानुहुन्छ।
दुनियाँमा त वृद्ध भएपछि मात्र वानप्रस्थ लिन्छन्, तर परमपिता परमात्मालाई वृद्ध कहाँ भनिन्छ र?
भनिँदैन।
वृद्ध वा जवान त शरीर हुन्छ, आत्मा त उही हो। आत्मामा मायाको परछाया पर्छ। तिमीले सबै कुरा जानेका छौ, पहिले जान्दैनथ्यौ। पहिला केही नै जान्दैनथ्यौ, फेरि पनि के के न जानेको छु भन्ने ठान्थ्यौ, हैन र? हो कि होइन? पहिला केही जानेकै थिएन, न आत्मालाई बुझेको थियो, न परमात्मालाई बुझेको थियो, न यो सृष्टि चक्र कर्मको गहन गति, हैन, यो केही जानेको थियो त? सृष्टिको इतिहास भूगोलको ज्ञान पनि जानेको थिएन, जानेको केही पनि थिएन, तैपनि के के न जानेको आफूलाई ठान्थ्यो। पहिला तिमीले केही नै जान्दैन थियो। अहिले कति कुरो बाबाले हामीलाई बताउनु भएको छ, कति हामीले जानेका छौँ, तर जानेर पनि फेरि हैन भन्छ नि, हैन, फल जो हुन्छ नि, फल जब पाक्छ नि, पाकेपछि उसको एउटा त फल जो हुन्छ नि, फल पाकेपछि एक त मिठो हुन्छ, गुलियो हुन्छ, दोस्रो चाहिँ नि त्यसले हैन भनौँ रूप परिवर्तन गर्छ, रङ परिवर्तन गर्छ, र तेस्रो नरम हुन्छ, हैन। फल जब पाक्छ नि, पाकेपछि नरम पनि हुन्छ, गुलियो मिठो पनि हुन्छ, अनि त्यसले आफ्नो रङलाई परिवर्तन गर्छ।
हुन्छ।
त बाबा भन्दै हुनुहुन्छ ज्ञान मिल्नु भनेको पाक्नु हो। त पाकेपछि के हुनु पर्यो? नरम हुनु पर्यो, हैन, मिठो हुनु पर्यो, अनि हाम्रो संस्कारमा परिवर्तन पनि हुनु पर्यो। रङ परिवर्तन भनेको हाम्रो संस्कारमा परिवर्तन, हैन। जस्ताको तस्तै छौँ भने बाबा भन्नु कठोर संस्कार छ, नरमपना छैन, मिठो बाणी छैन, मिठास छैन भने बाबा भन्नुहुन्छ जानेको छैन तैपनि के के न जानेको छु भन्ने ठानेको छ, कटमेरो फल हुन्छ नि, हैन। त बाबा भन्नुहुन्छ हामी कस्तो बन्नु पर्यो त, हैन? आध्यात्मिक जीवनमा बाबाको बच्चा बन्नु भनेको नै पाक्नु हो।
नरम
जति उचाइ, जति ज्ञानको उचाइ, त्यति अवस्थामा मिठास, त्यति अवस्थामा नरमपना, त्यति संस्कार परिवर्तन, अनि बल्ल त्यो हैन पाकेको मानिन्छ। बाबा भन्दै हुनुहुन्छ पहिला केही नै जान्दैनथ्यौ, अहिले सबै कुरा जानेका छौ, तर सबै कुरा जाने पनि फेरि हामीलाई हैन अभिमान गर्न भएन, हैन, ज्ञानको अभिमान आउन भएन, पवित्रताको धारणाको अभिमान हुन पनि भएन। ज्ञान धेरै राम्रो सम्झाए, मैले त कति राम्रो ज्ञान सुनाउँछु भनेर ज्ञानको अभिमान आयो भने त्यो फेरि काँचो भयो, हैन। एकदमै राम्रोसँग योग लगाए, दिनचर्या एकुरेट छ, अमृत बेला कहिल्यै मिस भएको छैन, मेरो अमृत बेला त कहिल्यै मिस हुँदैन, अरू फलाना फलानाले त अमृत बेला मिस गर्छन्, म त कहिल्यै मिस गर्दिनँ भनेर सोचेँ, त्यसको नि अभिमान आउँछ फेरि। योगीलाई योगकै अभिमान आउँछ, ज्ञानीलाई ज्ञानकै अभिमान आउँछ। म त धारणा गरेको छु, पवित्र बनाएको छु, हैन, मैले त कति शुद्धतालाई अपनाएको छु अनि त्यो अपनाए त्यसको पनि फेरि अभिमान आइदिन्छ, हैन। अरूले गरेका छैनन्, मैले मात्रै गर्न सकेको छु भन्ने त्यसको पनि फेरि के आउँछ? अभिमान आइदिन्छ। त धारणा गर्नेलाई धारणाको अभिमान, ज्ञानीलाई ज्ञानको अभिमान, योगीलाई योगको अभिमान, सेवाधारीलाई केही नगरी धनको सेवा टन्न गरेछ भने मैले यति धन दिएको छु भन्ने धनको पनि के आउँछ फेरि?
भगवानै।
अभिमान आउँछ, हैन। तर बाबा भन्दै हुनुहुन्छ यो सबै प्रकारको अभिमान आउन भएन। तिमी बच्चाहरू अहिले सामुन्ने बसेका छौ, उनीहरूको महिमा धेरै छ। राष्ट्रपति राष्ट्रपति हो, प्रधानमन्त्री प्रधानमन्त्री हो, सबैलाई आफ्नो पार्ट मिलेको छ। बाबालाई उच्चभन्दा उच्च भनेर गायन गरिन्छ, त्यसैले अवश्य हामीलाई उच्चभन्दा उच्च वर्षा मिल्नुपर्छ नि। कति बुझ्नुपर्ने कुरा छ। जसरी बाबाले सम्झाउनुहुन्छ बच्चाहरूले पनि सम्झाउनु छ। पहिले बाबाको परिचय दिनु छ, वर्षा पनि बाबाबाट मिल्छ। तिमीहरूको हो प्रवृत्ति मार्ग, त्यसैले बुद्धिमा चक्र घुम्नुपर्छ, सेवा अवश्य गर्नुपर्छ। दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ, तब त प्रजाको वृद्धि हुन्छ नि। सहज मिल्यो भने निश्चय हुन्छ। नयाँ नयाँहरूले राम्रो उन्नति गरिरहेका छन्, उनमा पुरा निश्चय बस्छ।
नम्बरवार पुरुषार्थ अनुसार सबैको पाठ चलिरहेको छ। हर एकले सच्चा कमाई गर्ने पुरुषार्थ गरिरहेका छन्। सच्चा र झुटो कमाईमा फरक त छ नि। सच्चा कमाई र हैन झुटो कमाईमा के छ? फरक त छ नि। सच्चा रतन टाढैबाट चम्किन्छ। सच्चा जो रतन हुन्छ ऊ के हुन्छ? टाढाबाट नै चम्किन्छ। आजकल मनुष्यलाई पैसा राख्न कति गाह्रो छ, कहाँ लुकाउने, कहाँ राख्ने। धन हुन्छ, समय यस्तो आउँछ जतिखेर केही गर्न सकिँदैन। पैसा छ तर गर्न केही पनि सकिँदैन। न पैसा छ भन्दैमा सामान किनेर खान पाइन्छ, रासन पानी किनेर तरकारी किनेर खानै पाउँदैन, त पैसा भएर के काम? बाबा भन्नुहुन्छ धन हुन्छ तर समय यस्तो आउँछ जतिखेर केही गर्न सकिँदैन, त्यो धनले केही गर्न सक्दैन। तिमी बच्चाहरूको पनि नम्बरवार बुद्धिको ताला खुल्दै जान्छ। मान्छेले सोध्छ नि अहिले धन राख्नुपर्छ, धन भएपछि सुख पाइन्छ, दुःख पाइँदैन भन्छन् कतिले। पछि दुःख पाइँदैन, पछि दुःख नहोस् भन्नका लागि धन राख्नुपर्छ भन्ने सोध्छन्। बाबा भन्नुहुन्छ तिम्रो पासमा धन प्रशस्त मात्रामा हुन्छ, तर त्यो धन भएर पनि केही पनि गर्न नसक्ने समय आउँछ। त तिमी बच्चाहरूको पनि नम्बरवार बुद्धिको ताला खुल्छ। कहीँ न कहीँ ग्रहचारी बस्यो भने संशय आइहाल्छ। थोरै पनि छाया लाग्यो भने संशय आइहाल्छ, हैन? बादल लाउँछ नि कहिलेकाहीँ, हैन? जस्तो हुन्छ नि यो पृथ्वीमा जति तेज घामहरू हुन्छ नि, त्यति घाम भएपछि सूर्यको किरण परेपछि पृथ्वीमा भएका कीटाणुहरू रातभरि जम्मा भएर बसे उम्रेका जन्मेका कीटाणुहरू, बारिसमा जन्मेका कीटाणुहरू, किडा मकोडाहरू, हैन, सबै के हुन्छन्? घाम लागेपछि खतम भएर जान्छन्, धरती स्वच्छ हुन्छ। अब लागेन भने त बादल लाग्यो भने जन्मिन्छन् कहाँ कहाँबाट त्यो, हैन, कीट पतङ्गहरू जन्मिन्छन्। त्यस्तै बाबाले भन्छ सदा ज्ञान सूर्यको नजदिक रहिरहन्छौ, मायाको दशा लाग्दैन, मायाको किरा लाग्न पनि सक्दैन, मायाको ग्रह लाग्दैन। जहाँ अलिकति फेरि बाबाबाट टाढा भयो, मायाको छाया पर्छ भने संशय आइहाल्छ। संशय भनेको किरो हो नि, संशय रूपी किरा आउँछ। त्यो संशय रूपी धमिराले अनि भित्रभित्रै खाएर, सङ्कल्प चलाएर भित्रभित्रै खाएर के बनाइदिन्छ? धमिराको काम के हो?
खोक्रो भन्नु, खोक्रो भन्नु।
गलै
खोक्रो बनाइदिने, कमजोर बनाइदिने, पढाइ नै छोडिदिन्छन्। किन पढ्न परेर, यस्तै रहेछ उस्तै रहेछ, यान त्यान बाबाको बच्चा बनेर नि यस्तो ज्ञानी पनि यस्ता पुराना नि यस्ता धन अब सफल गर्न सकिएन, आफूसँग धन छैन। हेर्नुहोस् है कस्ता कस्ता सङ्कल्प आउँछन्। कसैलाई सङ्कल्प आउँछ धन दिन सके मात्रै हुँदो रहेछ, नत्र नहुने रहेछ भनेर। त्यो पनि संशय होइन त? हेर्नुहोस् कत्रो संशय आउँछ। अनि त्यतिको कारणले गर्दा पढाइ छोडिदिन्छ, अनि भित्रभित्रै सङ्कल्प चलाउँछ, सङ्गत चलाउन थाल्छ, अनि कमजोर बनाइदिन्छ, पढाइ नै छोडिदिन्छ। कसैलाई कुनै सङ्कल्प आउँछ, कसैलाई कुनै सङ्कल्प आउँछ, समझमा नै आउँदैन। बुझ्दै हुनुहुन्छ नि? एउटै संशय आउनु, एउटा मात्र संशय आउनुपर्छ भन्ने छैन, संशय धेरै प्रकारका हुन्छन्, हैन? कसैलाई धनको सम्बन्धी लिएर संशय आउँछ, कसैलाई धारणा सम्बन्धी संशय आउँछ, कसैलाई बाबामा संशय आउँछ, कसैलाई सेवा समाचार सेवा भयो अब भने जस्तो भएन, आफूले आफ्नो कुरा सुनिएन, त्यहीँ संशय आइदिन्छ। आफूले भने जस्तो भएन कि विचार राख्ने हो नि त न्यारा भएर, आफूले भनेको मैले भनेको हुनुपर्छ भनेर फोर्स त लाउन पाइँदैन नि त, मिल्छ र? अनि त्यसमा भएन यस्तो, आफूले भने जस्तो भएन भने त्यहाँ संशय आइदिन्छ सेवामा। कहिलेकाहीँ सर्भिसमा एकअर्कामा नाम मान सानको कमी भयो, कसैलाई बढी सोधपुछ गरियो, कसैलाई सोधपुछ गर्न बिर्सियो, त्यहाँ संशय आइदिन्छ।
त्यो पनि
कति हुन्छ हुन्छ कारणहरू संशय आउने, हैन?
फलानाले
अनि एउटा सानो कारणले संशय आएपछि पढाइ छोडिदिन्छन्, ह्या त्यस्तै हो जहाँ गए नि, हो कि होइन? अनि बाबाको पढाइ छोडिदिन्छन्। अनि मैले त पढ्थेँ पढाउँथेँ, अहिले के भएको छ? थोरै मात्र पनि संशय आयो भने गला नै रोकिन्छ। गला आफैमा संशय आएछ भने गला रोकिनु भनेको अब त जसरी घाँटी अठाइदियो भने कोही बोल्न सक्छ त?
बोल्न सक्छ घाँटी अठाइदियो होला। त त्यस्तै अब गला नै रोकिनु भनेको आफू संशय बुद्धि बनेछ भने उसले दुसरालाई हैन खुलस्त भएर अरूलाई ढुक्कले भएर ज्ञान सुनाउन सक्दैन, त्यो शब्द नै आउँदैन ज्ञान सुनाउन। संशयभित्र पालेको छ अनि ज्ञानका शब्दहरू कहाँ आउँछ त सुनाउनलाई, आउँदै आउँदैन नि। अनि घाँटी अठ्याए जस्तो हुन्छ कि आउँदै आउँदैन ती शब्दहरू, ज्ञानका पोइन्टहरू आउँदै आउँदैन, मुखबाट निस्किँदै निस्किँदैन। बाबामा संशय भयो, विकारमा गयो भने एकदम गिर्न पुग्छ। काम र क्रोध सबैभन्दा ठुला दुश्मन हुन्। मोह पनि कम छैन। यस्तो होइन सन्यासीलाई आफ्नो जीवनको स्मृति हुँदैन, सबै स्मृति हुन्छ। ज्ञानी आत्मा बच्चाले इसाराले नै बुझ्दछन् कसरी भोग लगाउँछन्, को आउँछ, के हुन्छ। सेकेन्ड बाई सेकेन्ड ड्रामा चलिरहन्छ। ड्रामामा निश्चित छ कल्प पहिला जे भएको थियो त्यही गर्नेछन्, इमर्ज हुन्छ। ड्रामाको पार्ट सेकेन्ड बाई सेकेन्ड खुल्दै जान्छ। मुख्य हो बाबाको याद, जसबाट विकर्म विनाश हुन्छ। जति बाबाको यादमा लागिरहन्छौ त्यति विकर्म विनाश भइरहन्छ, नत्र भने बाबाले धर्मराजको रूपमा साक्षात्कार गराउनुहुन्छ। अहिले पनि धेरै छन् जसले चल्दा चल्दै अनेक भूल गरिरहन्छन्, बताउँदैनन्। नाम धेरै राम्रा राम्रा छन्, तर बाबा जान्नुहुन्छ कति सानो पद हुन्छ, कति ग्रहचारी हुन्छ। उल्टा विकर्म गरेर बाबासँग छिपाइरहन्छन्। सत्यको अगाडि कुनै कुरा छिप्न सक्दैन। तिमीहरूको सबै कुरामाथि निश्चित गरिन्छ। अन्तर्यामी त बाबा हुनुहुन्छ नि, अन्तर्यामी बाबा त उहाँ हुनुहुन्छ नि। बुझ्नु पर्यो मैले छिपाएर विकर्म गरेँ भने धेरै सजाय खानु पर्छ। हामी ब्राह्मण निमित्त बनेका छौँ सम्हाल्नको लागि। हामीमा नै यो स्वभाव छ भने ठिक हुँदैन। स्कुलमा शिक्षकको रिपोर्ट मिल्यो भने प्रिन्सिपलले ठुलो सभाका बीचमा उसलाई निकालिदिन्छन्। त्यसैले धेरै डर राख्नुपर्छ। तिमीले एक शिव बाबालाई याद गर्नु छ, बाबा भन्नुहुन्छ म एकलाई याद गर। तिमी त बाबाको पासमा जानु छ। कहाँ जाने छ? बाबाको पासमा जाने हो नि, के होइन?
पासमा जाने हो। बाबा साथै बाबा साथ
बाबाको पासमा जानु छ भने अनि के गर्नु पर्यो त?
बाबालाई याद गर्नु पर्यो।
उहाँलाई नै याद गर्नु छ र स्वदर्शन चक्र फिराउनु छ। अरू कसैलाई याद गर्यौ भने तिमीहरूको रुहानी यात्रा बन्द हुन्छ, हैन? यो रुहानी यात्रा के भयो? बन्द भयो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, मायाको ग्रहचारीबाट बच्नको लागि, मायाको ग्रहचारीबाट बच्नको लागि सच्चा बाबासँग सदा सच्चा रहनु पर्छ। सच्चा बाबासँग सदा के रहनु पर्यो?
सच्चा
सच्चा रहनु पर्यो। कुनै पनि भूल गरेर छिपाउनु हुँदैन, लुकाउनु हुँदैन, हैन? कुनै पनि भूल गर्ने फेरि होइन मैले त कहाँ गरेछु र भन्ने लुकाउने, अन्त अन्तबाट कोही दोस्रा तिस्रा चौथाबाट फलानुले यस्तो गरेछ अरे भन्ने थाहा पाइयो। अब आफैले भन्यो भने कति सच्चाइ सिद्ध हुन्छ, कति सफाई सिद्ध हुन्छ, कति दुवा पाइन्छ, कमसेकम सत्य बोल्यो भन्ने कुरा हुन्छ नि त, आशीर्वाद निस्किन्छ। अब दोस्रा तिस्राबाट सुनेको छ, गरेको पनि छ, फेरि सत्य बताउँदैन, होइन मैले कहाँ गरेछु र भन्छ, गल्ती झुट बोल्छ भने झन् गल्तीमाथि के भयो? गल्ती थपिँदै जान्छ। कुनै पनि भूल गरेर छिपाउनु हुँदैन, लुकाउनु हुँदैन, उल्टा कर्मबाट बचेर रहनुपर्छ। उल्टा कर्मबाट बचेर रहनुपर्छ। नम्बर 2, श्रीमतमा नचल्नु पनि विकार हो। आज बाबाले के भन्दै हुनुहुन्छ? श्रीमत त कति है कति, हैन? अब बाबाले रोज अमृत बेला उठ भन्नुभयो, उठेन, अल्छी गर्यो, त्यो पनि के भयो? विकार भयो नि त। आलस्य आयो नि त, आलस्य विकार आएर त उठेन नि त। अनि एउटा श्रीमतको त्यहाँ के भयो? उल्लङ्घन भयो। रोज पढाइ पढ भन्नुभएको छ, पढाइ पढेन, त्यो पनि विकार भयो। किन? केही न केही कारण, कमजोरी, आलस्य, अलबेलापनमा आएर नै त पढाइ पढेन। भोजन बाबाको यादमा खाऊ भन्नुभएको छ, खाएन, तब पनि के भयो?
यादै नगरिकन
हैन? विकार भयो। सबैसित राम्रो, अब राम्रोसित व्यवहार गर, प्यारले व्यवहार गर भन्नुभयो, तर सानो सानो कुरामा प्यारले व्यवहार गर्नै सकेन, त्यो पनि त के भयो? विकार भयो। त्यही भएर बाबाले भन्नुहुन्छ कुनै न कुनै विकारको वशीभूत भएरै श्रीमतको अवज्ञा हुन्छ, हैन? त्यो श्रीमतमा नचल्नु पनि के भयो त? विकार हो भन्नुभयो बाबा। त्यसैले कहिल्यै पनि श्रीमतको उल्लङ्घन गर्नु हुँदैन। त्यसैले कहिल्यै पनि श्रीमतको उल्लङ्घन गर्नु हुँदैन। सम्पूर्ण निर्विकारी बन्नुपर्छ। सम्पूर्ण निर्विकारी बन्नुपर्छ। वरदान छ आफ्नो चेहरा र चाल चलनबाट, आफ्नो चेहरा र चाल चलनबाट सत्यताको सभ्यता अनुभव गराउने महान आत्मा भव। महान आत्मा भव। आफ्नो चेहरा र चाल चलनबाट सत्यताको सभ्यता अनुभव गराउने महान आत्मा भव। विस्तार। महान आत्माहरू उनै हुन् जसमा सत्यताको शक्ति हुन्छ। तर महान आत्मा उनै हुन् जसमा के हुन्छ?
सत्यता,
सत्यताको शक्ति हुन्छ। तर सत्यताको साथमा सभ्यता पनि आवश्यक हुन्छ।
सत्यता भएर मात्रै भएन, सभ्यता पनि चाहियो।
मैले झुटो थोरै बोले यार, मैले सत्य बोलेको। म सत्य छु, म त यस्तै हो, म त सत्य कुरा गर्ने मान्छे हुँ म त भनेर। अनि त्यो सत्यतालाई पनि त्यतै सत्यतालाई त्यसरी नै रिसाएर हैन, आवेशमा आएर सत्यता सत्य नै हो भने सत्यतालाई रिसाएर आवेशमा आएर खरो टर्रो पाराले राख्नुपर्छ र सत्यतालाई पनि त सभ्यतापूर्वक राख्न सकिन्छ नि त, हैन र?
सत्य सत्य
सत्यतालाई पनि सभ्यतापूर्वक भनेको रोयल्टीका साथ, नम्रताका साथ सत्य कुरालाई पनि पेश गर्न सकिन्छ, हैन? तर सत्यताको साथमा के चाहियो? सभ्यता पनि आवश्यक हुन्छ। म त सत्य छु भन्ने, अनि त्यसपछि फेरि अपनाइरहेछ केलाई? टर्रोपनलाई अपनाइरहेछ, खरोपनलाई अपनाइरहेछ भने त सत्यता पुरा भएन नि त। त बाबा भन्दै हुनुहुन्छ यस्ता सत्यताको सभ्यता भएका महान आत्माको बोलाइ हेराइ। अब बाबा भन्दै हुनुहुन्छ सत्यताको सभ्यता हुने महान आत्माहरूको हेराइ, बोलाइ, चलाइ, खुवाई, पियाई, उठाई, बसाई। हेर्नुहोस् कस्तो हुन्छ।
एकदम रोयल्टी चाहियो।
यत्रो मुख बनाएर हिँडेछ, कहिले फुलाएर हिँडेछ, कहिले चाहिँ टरटर टरटर व्यवहार गरेछ, कहिले चाहिँ नि फेरि लिमिटेसन के, कहिले जुको चप्के चाहिँ चप्किने, कहिले फेरि के हुन्छ, कहिले फेरि एकदमै टाढा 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 टाढा, कोही चाहिँदैन मलाई भन्नेहरू। त्यस्तो होइन नि त। हरेक कुराको के हुनु पर्यो? सन्तुलन चाहियो कि। सन्तुलनबाट नै सफलता मिल्छ कि, असन्तुलनबाट नै हाम्रो अवस्था पनि असन्तुलन हुने हो, हैन? सत्यताको सभ्यता भएका आत्माहरू, महान आत्माहरूको हेराइ। सत्यताको सभ्यता हुनेहरूले कसैलाई डेरा आँखाले हेर्दैनन्। त्यो दृष्टिमा पनि के हुन्छ, हैन? भन्छ नि निहाल हुने रे के, निहाल। दृष्टिमा पनि सबैको प्रति के हुन्छ? प्यार, शुभ भावना। आत्माको बोलाइ, हेराइ, चलाइ, चल्ने तरिका कसरी हिँड्नुपर्छ, रोयल व्यक्ति कसरी हिँड्छन्, देवताहरू कसरी हिँड्छन्, हैन? अहिले एकछिनको सिरियल बनाएर देखाउने बेलामा पनि त्यो डाइरेक्टरले एक्टरहरूलाई अभ्यास गराउने क्रममा उनीहरूलाई अभ्यासमै कति समय लाग्यो हुन्छ, त्यो हेराइ, त्यो बोलाइ, त्यो हिँडाइ, हैन? हजुरहरूलाई थाहा छ नि, जब एउटा रामायणमा एउटा अरुण गोविल भन्ने एक्टर राम बनेको छन्, ऊ एक्टर हो नि त। अब त्यो राम बनेको एक्टरले त्यो मुस्कान बनाउन त्यो अभ्यास गर्ने 6 महिना लाग्थ्यो अरे उसलाई। अब राम कस्तो हुन्छ त अनि त्यस्तै खालको मुस्कान हुनु पर्यो, त्यस्तै खालको बोली हुनु पर्यो, त्यस्तै खालको चलाइ हुनु पर्यो, त्यस्तै खालको हिँडाइ हुनु पर्यो। भनेपछि त्यो सिरियल बनाउने वालाहरूले पनि त देवताहरू कस्ता हुन्छन् भन्ने थाहा रहेछ नि त। त्यही भएर त त्यस्तै खालको उनीहरूले अहिलेका एक्टरहरूलाई के गर्छन्, अभ्यास गराउँछन्। यसरी बोल्नुपर्छ है, यसरी हिँड्नुपर्छ है, यसरी खानुपर्छ है, यसरी मुस्कुराउनुपर्छ है भनेर त्यही किसिमको अहिलेका कलाकारहरूलाई त्यही किसिमको के गर्छन् त, अभ्यास गराउँछन्, रिहर्सल गराउँछन्। अब हामी त झन् प्र्याक्टिकलमा त्यो दुनियाँमा गएर के गर्नेवाला, देवता बन्नेवाला। अनि रिहर्सल यहाँ हुन परेन त, त्यो अभ्यास हुन परेन त। बाबा भन्दै हुनुहुन्छ हैन, बोल्नेको अभ्यास कसरी बोल्छन् देवताहरू, हेर्छन् कसरी, चल्छन् हिँड्छन् कसरी, खान्छन् कसरी, पिउँछन् कसरी, सुत्छन् कसरी, त्यो पनि हुन पर्यो। उठाइ बसाइ हैन, हरेक कुरामा सभ्यता स्वतः देखिन्छ। कस्ता आत्माहरू? सत्यताको सभ्यता भएका महान आत्माहरूमा सबै कुरा हर कर्ममा सभ्यता स्वतः देखिन्छ। यदि सभ्यता छैन भने सत्यता छैन। सत्यता कहिल्यै सिद्ध गरेर सिद्ध हुने कुरा होइन। सत्यता कहिल्यै सिद्ध गरेर सिद्ध हुने कुरा होइन। त्यसलाई त सिद्ध हुने सिद्धि प्राप्त छ। सत्यताको सूर्यलाई कसैले छिपाउन सक्दैन। सत्यताको सूर्यलाई कसैले छिपाउन सक्दैन। स्लोगन, नम्रतालाई आफ्नो कवच बनायो भने सदा सुरक्षित रहनेछौ। नम्रतालाई आफ्नो कवच बनायो भने सदा सुरक्षित रहनेछौ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे तिमी मास्टर प्यारको सागर बन्नु छ, कहिले पनि कसैलाई दुःख दिनु हुँदैन, एकअर्कासँग धेरै प्यारसँग रहनुपर्छ। ओम शान्ति।